नमस्कार, फेरि पनि तपाईलाई एउटा नयाँ भिडियोमा स्वागत छ। तपाई आयो न्युज र जेपिटी ब्लग हेर्दै हुनुहुन्छ भने यतिखेर म यो बोर्डिङ गाडेको ठाउँ धरान 8मा छु र यतिखेर यो धरान 8मा चाहिँ अहिले पानी निस्किसकेको अवस्था छ। यो बोर्डिङ गाडेर र यो प्रदेश सरकारको बजेटबाट यो बोर्डिङ गाडिएको छ र यो प्रदेश सांसदहरूले चाहिँ अनुगमन गरेर यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि र धरानलाई थप पानी व्यवस्थापनका लागि चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले यो आजको यो हामी जुन देख्न सक्छौँ बोर्डिङबाट पानी फिल्टर गरेर निकालिसकेको छ र यो शुद्ध खानेपानीको रूपमा सफा गरेर पनि निकालिसकेको अवस्थाहरू छ। र यो यतिखेर धरानको तिनकुने तलतिर रहेको जङ्गलमा रहेको चारकोसे जङ्गलमा यो पानी निकालिएको छ। र यहाँ चाहिँ विभिन्न चितवनबाट आएका कन्स्ट्रक्सनले काम गरिराखेको थियो करिब एक महिनादेखि र सोही अनुसार आज यो पानी नै परीक्षण गरिएको छ र पानी एकदम निकालिएको छ। र यो पानीको दृश्यहरू तपाईहरुलाई हामी देखाउन चाहन्छौँ र तपाई हेर्दै हुनुहुन्छ भने यो पानी सबैको जिन्दगानी बनेको छ यतिखेर। र धरानमा पानीको विषयलाई लिएर थुप्रो लफडा पनि भइरहेको अवस्थाहरूमा चाहिँ आज एउटा राम्रो काम भएको छ। यो पानी निस्किएको छ र पानी बोर्डिङले पनि फिल्टर गरेर सफा पानी, यहाँ हेर्नु त कति कञ्चन पानी छ, यो पानी निस्किरहेको अवस्थाहरू छ। तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने धरानमा यस्तो पनि भयो। यो श्रमदानबाट मात्र होइन, यो चाहिँ श्रमदान बाहेकका पानी हुन्। यो जुन मेयर साहबको श्रमदानबाट अर्को जुन पाइप जोडिएको पानी छुट्टै छ। यो भनेको प्रदेश सरकारले 1.5 करोडको बजेटमा दिएको जुन संसदहरूले यसलाई पहल गरेर धरानका सांसदहरू जस्तो माननीय पहिलाका जयकुमार राई, त्यसै गरी अहिलेका माननीय चाहिँ रमेश बस्नेत र विजय राई, त्यसै गरी यशोदा कायस्थहरूको पहलमा यो चाहिँ अहिलेको जुन खानेपानी व्यवस्थापन छ यसलाई थप व्यवस्थित गर्नका लागि उहाँहरूले चाहिँ यसरी मिलाइएको छ, व्यवस्थापन गरेको छ। हामी यहाँ भिडियोमा देख्न सक्छौँ तपाईँहरूलाई। र यो पानी कसरी निस्क्यो, कसरी व्यवस्थापन भयो, कसले निकालेको, सो विषयमा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब गरी सेयर गरी पुर्याइदिनु होला सम्पूर्ण महानुभाव समक्ष। अबको क्रममा यो भिडियोमा कसरी पानी निस्क्यो र पानी कति निस्क्यो सो बारेमा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। अबको क्रममा यहाँको गतिविधि।